बाङ्गो टिङ्गो परेर चाहिँ टोक्छ। हेर्नु यहाँ यस्तो यस्तो बाङ्गो टिङ्गो परेर चाहिँ टोक्छ, यसले उफ्रेर टोक्छ है। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म अमलेशगञ्ज भन्ने ठाउँमा आएको छु र अहिले चाहिँ दसैँको बेला छ। दसैँको बेला आइसकेपछि चाहिँ सबैको घरमा चाहिँ सरसफाइ हुन्छ र उहाँको घरमा पनि सरसफाइ भइरहेको थियो र सरसफाइ गर्ने क्रममा चाहिँ एउटा सर्प भेट्यो होइन। कस्तो अवस्थामा थियो त्यो सर्प र कुन सर्प रहेछ भन्नु त दाइ?
सर्प कुन भनेर त चिनिएन, यही भनेर अहिलेसम्म त चिनिएको छैन। त्यही भएर तपाईँलाई पनि बोलाएँ, कुन सर्प रहेछ, विषालु हो कि होइन भन्ने कुरा थाहा पाउनुलाई पनि। अनि त्यो चाहिँ त्यो कपडा राख्ने एउटा हुन्छ नि तपाईँको त्यो कन्दुक जस्तो बाक्साको र भित्ताको बिचमा एकदम गुल्टिएर बसेको रहेछ। उसलाई सकेसम्म हामीले मायाले निकाल्न खोजेको, निक्लिएन। अनि यसो लट्ठीले यसो घोच्दै घोच्दै बल्ल बल्ल निकाल्यो। तर गोदाम कोठाबाट चाहिँ किचन रुममा आएर बसेपछि अब अनि उसले हिजो के खाएको थियो पनि ऊ सबै निकाल्यो। त्यसपछि त झन् ऊ आक्रामक।
ए भनेपछि तपाईँसँग रिसायो होइन? ए ल, तपाईँहरूले सुनिहाल्नुभयो, सर्प चाहिँ घरभित्र रहेको छ र कुन सर्प रहेको छ, सर्प समातेर सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। ल हामी चाहिँ जाउँ अब सर्प कहाँ छ हेर्नलाई।
पुच्छरमा घाउ भएको हो कि जस्तो छ कि त्यसको। पुच्छरमा घाउ भएको कि एकचोटि पुच्छरमा हेर्नु त, पुच्छर ट्याक्कै टाउको
खै पुच्छरपट्टि बार्नु त
हेर्नु यतापट्टि त्यो टाउको र पुच्छरसँगै छ उसको।
कता हो पुच्छर चाहिँ कता हो? ए अँ ल। दर्शकबिनहरू, सर्प चाहिँ यो किचन ऱ्याकको चाहिँ तल छ र यो चाहिँ भान्सा कोठा भयो। यो सर्प चाहिँ यसको तल छ र यो सर्प चाहिँ
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
र यो सर्पलाई चाहिँ म देखाउन गइरहेको छु। तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला, यो सर्प चाहिँ कुन सर्प रहेको छ र कस्तो अवस्थामा रहेको छ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। यो साँप चाहिँ यसको तल छ। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ यहाँभित्र छ र यो सर्पलाई चाहिँ अब म बाहिर निकाल्न गइरहेको छु। दर्शकबिनहरू, सर्प चाहिँ यसको तल छ र यसलाई चाहिँ अब म निकाल्न गइरहेको छु।
आक्रामक छ है सर। एकचोटि मलाई त एकैचोटि झम्ट्यो।
हेर्नुहोला, सर्प चाहिँ यहाँनिर छ। कता गयो सर्प?
यो सर्प चाहिँ मेरो हातमा चाहिँ आइसकेको छ अहिले धेरै मिहिनेतपछि, र यो चाहिँ सुन्दरी सर्प रहेको छ। र यसलाई चाहिँ म यहाँनिर चाहिँ राखेर तपाईँहरूलाई चाहिँ यो सर्प चाहिँ राम्रोसँग देखाउने छु।
कत्रो मुख पानी छ।
यो सर्पको नाम चाहिँ सुन्दरी हो, तर यसलाई चाहिँ एकदमै धेरै रिस उठ्यो भने चाहिँ यो चाहिँ बाङ्गो टिङ्गो परेर चाहिँ यसले चाहिँ टोक्ने गर्छ।
सुन्दरी सर्प खतरनाक।
कत्रो मुख पाएर छोएछ रिसाएकै छ। अब त्यसले के खाएर उ गरेको थियो, त्यो उकालो पऱ्यो उ गरेर
मैले
यसलाई चाहिँ रिस उठ्यो भने चाहिँ
कहाँ लगभग 45 मिनट लाग्यो आउनुलाई। सिमराबाट आउनुपर्छ नि त टाढोबाट। अब त्यो चाहिँ थाहा छैन। आज भ्याउँदैन होला। पछाडि सरौँ न, कस्तो हो।
बासाहरू खाबा खाब गरेर राखेको थिएँ मैले, त्यही कुनामा गएर मुसा खाएर बसेको।
ल ल ल राख्नु अहिले।
यो सर्प चाहिँ आधी जिउ चाहिँ धामिन जस्तो देखिन्छ र आधी जिउ चाहिँ गोवन जस्तो देखिन्छ, तर यो चाहिँ विष नभएको सर्प हो। यसलाई चाहिँ धेरै रिस उठ्यो भनेदेखि चाहिँ यसले चाहिँ यस्तो बाङ्गो टिङ्गो परेर चाहिँ टोक्छ, यस्तो बाङ्गो टिङ्गो परेर चाहिँ टोक्छ, तर एकदमै रिसाएको बेलामा मात्रै। यो चाहिँ त्यति धेरै रिसाउने मुडमा चाहिँ छैन अहिले। हेर्नु यहाँ यस्तो यस्तो बाङ्गो टिङ्गो परेर चाहिँ टोक्छ, यसले उफ्रेर टोक्छ है।
यो बिखालु होइन रहेछ है।
सर्प चाहिँ विषालु सर्प चाहिँ होइन।
हगिरहेको छ। उयो यतापट्टि कति पत्ता भएको।
र मैले अर्को भिडियोमा चाहिँ यो सर्पलाई टोकाएर पनि देखाएको छु है। यसलाई चाहिँ चलायो भने चाहिँ बाङ्गो टिङ्गो परेर चाहिँ यो रिसायो भने चाहिँ बाङ्गो टिङ्गो परेर चाहिँ टोक्छ, तर अहिले चाहिँ टोक्ने मुडमा चाहिँ छैन यो। तपाईँहरूले चाहिँ धेरैजनाको चाहिँ गाउँघरतिर चाहिँ यस्तो सर्प आइरहेको हुन्छ र मान्छे चाहिँ यो सर्प देखेर चाहिँ खुब डराइरहेको हुन्छन्, तर यो चाहिँ विष नभएको सर्प हो। इङ्ग्लिस नाम चाहिँ यसको कपर हेडेड ट्रिङ्केट स्नेक हो। यसको चाहिँ जिउ एकचोटि राम्रोसँग देखाइदिनु होला। यो आधी जिउ बेग्लै देखिन्छ, आधी जिउमा चाहिँ यो टाउकोदेखिबाट यो आधी जिउमा चाहिँ यो कालो कालो चाहिँ धर्काहरू हुन्छ र यो आधीबाट यता पछाडिपट्टि चाहिँ कुनै पनि किसिमको चाहिँ धर्काहरू, कुनै पनि किसिमको बुट्टाहरू चाहिँ हुँदैन। अनि यसको टाउको रङ पनि रातो रातो कलरको हुन्छ, तामा कलरको हुन्छ।
अघि नै हामीले त्यहाँभित्र यो बसेको ठाउँमा देख्दा त यो टाउको त हामीले त सेतो र रातो पाटे पाटे देखाएको।
अनि यो चाहिँ विष नभएको सर्प हो। मैले चाहिँ यो सर्पलाई चाहिँ टोकाएर पनि देखाइरहेको छु, अर्को भिडियोमा टोकाएर देखाएको छु, तपाईँहरूले चाहिँ हेर्नु होला है। यो चाहिँ विष नभएको सर्प हो, योसँग चाहिँ अलिकति पनि डराउनु चाहिँ पर्दैन। र यो पनि धामिन सर्प जस्तै हो, मुसाहरू चाहिँ खान आउँछ, मुसा भ्याकुताहरू चाहिँ, तर यसले टोकेर मान्छे मर्ने हो नि त्यस्तो केही पनि हुँदैन है। भाइ ल दाइ यता आउनु त, यो समातेर हेर्नु त कस्तो हुँदो रहेछ
है नसमातिलो।
ल।
हस्।
र तपाईँहरूले पनि भिडियोमा चाहिँ हेरेर यो सर्पहरूलाई चाहिँ छुने, चलाउने, जिस्काउने, समाउने काम कसैले पनि नगर्नु होला। यो चाहिँ एउटा एक्सपर्टको चाहिँ काम हो। तपाईँहरूले चाहिँ सर्पलाई चाहिँ समाउनु भयो भने चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ र कसैलाई पनि सर्पले टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। र यो सर्प चाहिँ विष नभएको सर्प हो है, यो सर्पसँग चाहिँ डराउनु पर्दैन। इङ्ग्लिस नाम कपर हेडेड ट्रिङ्केट स्नेक र नेपाली नाम चाहिँ सुन्दरी सर्प र कतै कतै सिँगारे भनेर पनि चिनिन्छ। र हिन्दीमा यसलाई इन्डियातिर चाहिँ वन सुन्दरी भनेर चाहिँ चिनिन्छ, किनभने यो चाहिँ जङ्गलको छेउछाउतिर बस्ने सर्प हो र सुक्खा ठाउँ र अलिकति अग्लो ठाउँ, पहाड जस्तो ठाउँमा चाहिँ धेरै भेटिन्छ यो सर्प। र यसलाई चाहिँ यी नजिकै चाहिँ जङ्गल छ, त्यसैमा चाहिँ लगेर चाहिँ छोडिदिनेछौँ। दर्शकबिनहरू, अब यो सर्पलाई चाहिँ म चाहिँ झोलामा चाहिँ हाल्न गइरहेको छु। हजुर आमा, यता आउनु त, यता आउनु न अलि नजिक, नआउने,
नै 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 म त जिउ भयो नि।
अलिकति छोएर हेर्नु न पुच्छर कस्तो हुँदो रहेछ। अब यसलाई चाहिँ झोलामा हालेर यहाँ नजिकै जङ्गल छ, त्यसमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै।